सुरु कहाँबाट गर्ने मलाई थाहा छैन होइन, यति पनि थाहा छैन, किनकि एक वर्ष लास्ट सिजन 2025देखि जुन च्याम्पियन्स लिग फाइनल एकदम ड्रिम फाइनल इमेजिन गरेको थियो होइन सबै फुटबल फ्यानहरूले, सबैले त होइन होला प्रायः जसोहरूले, जुन हिसाबले लास्ट सिजन PSG फर्ममा थियो, अफकोर्स तिनीहरूले ट्रेबल जिते होइन, त्यस्तो फर्ममा थिए। अनि जुन हिसाबले बार्साले डोमिनेन्स देखाइरहेको थियो होइन ठुलो टिमको अगेन्स्ट, कमब्याक आफ्टर कमब्याक होइन, त्यस्तो कुराहरू थियो। एन्ड सबैले एक्सपेक्ट गरिरहेको थियो कि PSG versus Barcelona Champions League फाइनलमा एकदम खतरा हुन्छ हेर्न, एकदम इन्ट्रेस्टिङ हुन्छ, एकदम टफ, एकदम मिडफिल्ड एकदम बवाल, दुइटै टिमको बलमा बढी कन्ट्रोल, चान्स क्रिएसन यताउता सब एकदम टोटल फुटबल होइन, सबै कुरा हेर्न पाइन्छ, एकदम रमाइलो हुन्छ, एकदम त्यस्तो थियो होइन। एक वर्ष कुनै त्यो त भएन, इन्टरले हम्बल गर्यो बार्सालाई, जुन चाहिँ अहिले आएर लाग्छ कि ठिक गर्यो, सायद त्यतिखेर इन्टरले हम्बल नगरेर बार्सा फाइनलमा पुगेर पिएसजीलाई फेस गरे भए झन् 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 डेन्जरस हुन सक्थ्यो होइन रिजल्ट। I know अब त्यतिखेर टाइम छुट्टै थियो, फर्म छुट्टै थियो होइन, प्लेयरहरू छुट्टै थिए। लास्ट सिजन जब लास्ट सिजन च्याम्पियन्स लिग फाइनलमा खेलेको थिए, 5जना प्लेयरहरू चाहिँ हिजो मिस थिए होइन, बार्साको प्लेयर पनि मिस थिए, मेन क्रिएटर इनिगो मार्टिनेज थिएन होइन, एन्ड बाल्दे मिस थियो, लेवान्डोस्की मिस थियो, एन्ड अब किप्परमा त सेजनी नै हुन्थ्यो होइन लास्ट सिजन। बट होइन धेरै कुरा न्यारेटिभ बनाउन सक्छौँ, बट जुन एक वर्ष कुरिसकेपछि जुन गेम हेरेको छ नि हिजो राति होइन, as a Barca fan, no, I cannot take it, I cannot take it. I know first half एकदम बवाल गएको थियो होइन, कन्ट्रोल एकदम थियो, सुरु एकदम थियो। लामिन यामाल जुन राइभलरी थियो Lamine Yamal versus Nuno Mendes, maybe probably the best left back at the moment होइन, फुटबलमा कोही पनि छैन त्यतिको, जसले चाहिँ बल क्यारी गरेर आफ्नो मतलब हुन्छ नि आफ्नो डिफेन्सिभ लाइनबाट फाइनल थर्डसम्म बल क्यारी गरेर लगेर असिस्ट निकाल्छ होइन यसरी। So I think is the best, त्यसमा कुनै डाउट छैन। बट जुन लामिन यामाल भर्सेस नुनो मेन्डेजवाला थियो होइन, जुन नेसनल लिगदेखि लिएर एन्ड नेसनल लिगमा पोर्चुगल भर्सेस स्पेनदेखि लिएर PSG versus Barcelona सबै कुरामा चलिरहेको थियो। एन्ड हिजो एकदम I know अब लामिन यामालले खतरा खतरा टेकअन्स लिन्छ, एकदम रिभेन्जवाला मोडमा जान्छ, नुनो मेन्डेजलाई मेबी हम्बल गर्छ, त्यस्तो टाइपको त्यस्तो केही गरे मतलब त्यस्तो एक्सपेक्ट गरेको थियो होइन। बट हिजो एकदम डिफ्रेन्ट थियो, यो कुरामा चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट थियो, किनकि एक त बार्साले मतलब हुन्छ नि लामिन यामाल त्यति टेकअन्स लिइरहेको थिएन होइन, अलिक डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले खेलेको थियो, एकदम हुन्छ नि डिप ड्रप गरेर एकदम ट्रेभेलामा ट्रेभेला पास निकालेको थियो, त्यो मिठो मिठो पास निकालेको थियो होइन। एन्ड सुरुको 10-15 मिनटमा अलिअलि ड्रिबल पनि गरिरहेको थियो, जुन एकदम हुन्छ नि नुनो मेन्डेजमालाई एकदम ग्राउन्डमा लगिसकेको थियो। र जुन हेर्दाखेरि आज चाहिँ फाइनली नेसनल लिगको फाइनलमा एकदम फम्बल भइसकेपछि आज फाइनली रिभेन्जवाला टाइम आउँछ होला जस्तो भइसकेको थियो। बट जुन पछि मोमेन्टम सिफ्ट हुँदै गयो नि होइन पिएसजीमा, जब जुन बढी कन्ट्रोल लिँदै गयो, I don't know सबैभन्दा सुरुमा त म त एकदम हुन्छ नि लुइस इन्रिकेलाई क्रेडिट दिन्छु होइन, दिनै पर्छ केटो। मलाई लाग्दैन कि मोडर्न फुटबलमा होइन जुन हिसाबले प्रिपेयर गर्छ नि केटोले, अरू म्यानेजर छ कि एकदम डिटेल, सानोभन्दा सानो डिटेलमा कि अब football is all about tiny margin, एउटा सानो कुराले पनि फुटबलमा एकदम ठुलो ठुलो इफेक्ट पारिरहेको हुन्छ होइन। I know rocket science त्यस्तो केही हुँदैन, बट सानो कुराले ठुलो इफेक्ट पारिरहेको हुन्छ। जुन गेम प्रिपेरेसन थियो नि होइन लुइस इन्रिकेको, एक त क्वारात्स्खेलिया, डेम्बेले एन्ड डुए जुन फ्रन्ट थ्री छ पिएसजीको, सबैजना मिस थिए होइन। त्यसपछि जुन हुन्छ नि एकदम त्यो 17-18 वर्षको आफ्नो गेम प्लानलाई चेन्ज नगरिकन आफूले फुल्ली प्रिपेयर्ड भएर होइन जुन प्लेयरहरूलाई राखेको थियो नि होइन, एक त बार्कोला सधैँ देखिरहेको हो एकदम खतरा होइन, ड्रिब्लिङ खतरा खतरा ड्रिब्लिङ गरेको थियो होइन, सर्ट अन टार्गेट त थिएन केटोले, खतरा ड्रिब्लिङ गरेर लगेर आउटै हान्थ्यो होइन। मायुलु जुन चाहिँ पहिला पहिला पनि खेल्थ्यो बट हिजो स्टार्ट गरेको थियो, एकदम क्रेजी गेम गएको थियो। And Mbaye, what a player. Last season कुन्डेलाई कसैले मतलब हुन्छ नि कुन्डेलाई ग्राउन्डमा ल्याउन सक्ने हिम्मत कसैको थिएन last season. Nico Williams, Vinicius top top एकदम top top left winger face गरेको थियो होइन। बट जुन हिजो एम्बाएले गरेको छ नि होइन कुन्डेको अगेन्स्टमा, oh my god, I was surprise. एक त पिएसजीको हामी सबैलाई थाहा छ होइन, एक त फुलब्याकहरू एकदम माथि चढेर बसेको हुन्थ्यो होइन, एन्ड विङ्गरहरू एकदम पोजिसन स्विच गर्छन्, राइट विङ्गर लेफ्ट विङ आउने, कहिले लेफ्ट विङ्गर राइट विङ आउने। इभन उनीहरूको त सेन्टर फरवर्ड पनि विङ्गरै छ होइन, बेसिकली विङ्गरै हुन्छ होइन। सो एकदम मुभमेन्ट एकदम क्रेजी हुन्छ होइन, अगाडि पछाडि सबै कुरा होइन। सो लेफ्टमा कहिले बार्कोला, लेफ्टमा कहिले बार्कोला, राइटमा एम्बाए, लेफ्ट राइट, त्यो त एकदम खतरा स्विच चलिरहेको थियो होइन। बट जुन ओन गरेको छ नि, ओन नै गरेको छ, I will say own नै गरेको छ कि कुन्डेलाई। जुन मेन प्लेयर नहुँदाखेरि यो फ्रन्ट थ्रीलाई जुन कन्फिडेन्स दिएर स्टार्ट गराएको छ नि होइन, त्यो कोचलाई नै डिजर्भ दिने, कोचले नै गरेको। एन्ड जुन हिसाबले प्लेयरहरू युज गरेको छ हकिमी एन्ड नुनो मेन्डेसलाई, नुनो मेन्डेस भन्ने अलि एकदम बल क्यारी गर्ने त्यस्तै बबाल, एन्ड हकिमी जसलाई अलि माथि चढाएर राखेको थियो, जसले गर्दा यता रासफोर्डले अलिअलि एक्सपोज गरिरहेको थियो, त्यो साइडमा एकदम फ्रिली बसेको थियो। जबार्नीको बर्नामोथवाला डिफेन्डर होइन, त्यो लिएर आएको थियो, त्यसले एकदम खतरा खतरा 1v1मा एकदम राम्रो जितिरहेको थियो होइन। रासफोर्डलाई त्यति ओके कट आउट गरिरहेको थियो धेरै होइन, कट आउट गरेर बलहरू बक्समा झारिरहेको थियो। बट त्योभन्दा बाहेक नि डिफेन्सिभ जुन ब्लक गरेको थियो नि होइन फरान टोरेसले हान्दाखेरि होइन, एक त पिएसजीको गोलकिपर छ नि, गोलकिपरलाई बिट गरेको, दुईचोटि बिट गरेको होइन। एन्ड जब बिट गरेपछि प्लेयरलाई यस्तो यस्तो चान्स बन्दा पनि एक त फरान टोरेसलाई ब्लेम गर्न मिल्छ ब्याक पास नदिएको भएर होइन, रासफोर्डलाई होइन, चान्स क्रिएट हुन सक्छ होइन गोल हुने, बट it doesn't matter होइन। एन्ड डानी ओल्मोले जुन मिस गर्यो यो होइन, अलिक टाइम लिएर एकदम दुनियाँको सबै टाइम बाँकी थियो केटोसँग, फ्रिली युज गर्न मिल्थ्यो, but anyways it doesn't matter. But यो जबायनी पाचोहरूले जुन सेभ ब्लकहरू गरेको छ नि होइन, एन्ड जुन लेफ्ट फुट राइट फुटवाला कम्बिनेसन बलहरू यो एकदम हुन्छ नि प्रोग्रेसिभ पासेस, फाइनल थर्डमा पासहरू निकाल्ने, यो सबहरू गरेको छ नि, एकदम बबाल थियो। पिएसजीको टिम अर्गनाइज थियो, बट प्रब्लम बार्सिलोनामा थियो के भन्दाखेरि एक त डानी ओल्मो मलाई लाग्दैन कि त्यति टाइमसँग खेल्थ्यो, त्यति हुन्छ नि त्यति नराम्रो पर्फर्मेन्स आएपछि पनि। एक त हामीसँग अप्सन थिएन सब्सटिट्युट गर्नलाई, किनकि गाभी इन्जर्ड छ, फर्मिन लोपेज इन्जर्ड छ, इभन राफिना इन्जर्ड छ होइन। सो एक अप्सन थिएन, बट त्यसमा अल्टरनेटिभ के थियो भन्दाखेरि हामीसँग ड्रो फर्नान्डेस थियो, जुन चाहिँ लास्ट म्याचमा रियल सोसिड्याडको अगेन्स्टमा स्टार्ट पनि गरेको थियो होइन, एकदम खतरा खतरा भन्दा पनि डिसेन्ट गेम गएको थियो। यदि हिजोको डानी ओल्मोको पर्फर्मेन्ससँग कम्पेयर गर्ने थियो भने त्योभन्दा त बेटर नै गेम गएको थियो होइन। मेबी त्यसलाई लिएर आउन सक्थ्यो होइन, एक त 17 वर्षको प्लेयर हो, कन्फिडेन्स दिएर लिएर आएको भए I know केही चेन्जेस आउँथ्यो। त्यसको ठाउँमा चेन्जेस जुन गरेको छ नि होइन हान्सी फ्लिकले, मतलब सबै defensive midfielder Marc Casado, Marc Bernal, Pedri र डानी ओल्मोलाई निकालेर अलि चेन्जेसमा, अब छ नि त सुरुमा चेन्जेसमा आउनुभन्दा अगाडि, गेम म्यानेजमेन्टमा आउनुभन्दा अगाडि I know Hansi Flick खतरा गेम म्यानेजमेन्टको कुरामा एकदम अगाडि छ। त्यसमा के कुरा बुझ्नुपर्छ भन्दाखेरि football is a result based sports होइन। यदि हान्सी फ्लिकको त्यो सब्सटिट्युटले काम गरेर मतलब हुन्छ नि, अब मार्क कासाडोले असिस्ट निकाल्ने, मार्क बर्नाले असिस्ट निकाल्ने, त्यस्तो भएर बार्साले जितेको भए कसैलाई केही घन्टा फरक पर्दैन थियो होइन। इभन हान्सी फ्लिकको सब्सटिट्युटलाई अलि हुन्छ नि अलि माथि चढाइरहेको हुन्थ्यो, बट अलि कुरा अलि अपोजिट गयो। एन्ड अहिले अलिअलि त्यसमा क्वेसन उठाउन लायकको छ र उठाइरहेछन् पनि होइन। त्यसमाथि जब कि लुइस इन्रिकेले के गर्यो, जब नुनो मेन्डेसलाई अलि अगाडि राख्दाखेरि पनि अलि फाइदा भइरहेको थियो, त्यसले कारण लुका हेर्नान्डेज लिएर आएर ब्याक साइडमा लिएर आयो, एन्ड then Nuno Mendes माथि चढाइरहेको थियो जसले काम गरेको थियो। एन्ड इभन अर्को फ्याबियन रुइजको ठाउँमा गोन्जालो रामोस ल्याएको थियो, जसले चाहिँ फाइनलमा गोल पनि हाल्यो होइन, मतलब फाइनल मिनट्समा विनिङ गोल, जुन चाहिँ एकदम नराम्रो लाग्छ लास्ट मिनटमा गोल खाँदाखेरि कमब्याक गर्ने टाइम पनि हुँदैन, एकदम नराम्रो लाग्छ। एट the end अब त्यति भन्नु त केही छैन होइन। एउटा कुरा के क्लियर गर्न चाहन्छु भने हिजो मान्छेहरूले एकदम ट्रोल गरिरहेछन् लामिन यामाललाई, एकदम खतरा पर्फर्मेन्स आउन सकेन भनेर होइन। बट ओभरअल हेर्ने भने लामिन यामालको पर्फर्मेन्सलाई नराम्रो भन्न मिल्दैन, किनकि केटोले एकदम क्रसेसहरू थ्रु बलहरू खतरा खतरा निकाले हो, टिमले let down गरेको हो। चान्सेस यदि बार्साको चान्सेसहरूलाई हेर्ने हो भने बार्साले इजिली 3-4 गोल चाहिँ लिड त लिन सक्थ्यो होइन, जुन हिसाबले चान्सेस गरेको थियो होइन। पेड्रीले बक्समा बल जित्ने, लामिन यामालले बक्समा बल निकाल्ने, त्यो सब कुराहरू एकदम राम्रो थियो होइन, चान्स क्रिएट गरेको थियो। अब त्यसमा केही ट्रोल गर्ने कुरा होइन। And people are also blaming Pedri होइन, पेड्री र भिटिनियालाई कन्ट्रोल मतलब हुन्छ नि कम्पेयर गरिरहेको छन्। I know जुन चाहिँ एकदम फेयर कम्पेरिजन छ होइन। भिटिनियाको एकदम बबाल गेम गएको थियो। भिटिनियाले फर्स्ट हाफ त राम्रो थिएन, बट सेकेन्ड हाफमा जुन कमब्याक गरेको थियो, जुन हुन्छ नि डिफेन्सबाट बल लिएर अलिक पासेसहरू लिने होइन, अलि लिङ्कअप प्ले गर्ने होइन, बल अलि क्यारी गर्ने, त्यस्तो टाइपहरू एकदम सेकेन्ड हाफमा एकदम बबाल गरेको थियो। मलाई लाग्दैन कि पेड्री भन्दा भिटिनिया अलिक बेटर थियो। पेड्रीको पनि खतरा गेम गएको थियो होइन। पेड्री अलिअलि बढी कुदिरहेको थियो, जुन हिसाबले सफर गरिरहेको थियो, एकदम हाई प्रेसिङ थियो पिएसजीको, जुन चाहिँ काम गरिरहेको थियो। प्लेयरहरूले केही सोच्न सकेको थिएन। इरिक गार्सियाले त्यो एकदम प्रेसरमा आइरहेको थियो, अन the बल त्यस्तो केही राम्रो गर्न सकेको थिएन। इभन कुबार्सी पनि प्रेसरमा आएर त्यति इफेक्टिभ हुन सकेको थिएन बललाई लिएर होइन। जुन एङ्गल बनाएको थिएन, अभियसली केटो राइट फुटेड हो, लेफ्ट सेन्टर ब्याक खेलिरहेको छ र त्यो एङ्गल बन्दैन होइन पास निकाल्नलाई होइन। सबै कुरा फेभरमा गएन होइन। एन्ड यो त सिजनको बिगिनिङ मात्र हो, अब धेरै बाँकी छ होइन गेमहरू आउनलाई। एन्ड मलाई लाग्दैन कि यदि बार्साको स्क्वाडलाई हेर्ने भने जुन डेप्थ छ नि होइन, जुन ब्याकअपहरू छ होइन हामीसँग स्टार्टिङ लाइनअपभन्दा बाहेक, एन्ड I know प्लेयरहरू पनि गलत टाइममा इन्जर्ड हुन्छन्।
मलाई लाग्दैन कि बार्साले त्यति धेरै चान्स स्ट्यान्ड गर्छ। I know बार्साको प्ले स्टाइल ठिक छ होइन, एक हाइलाइन चाहिँ I don't think कि अब म हाइलाइन बार्साको ठुलो टिमको अगेन्स्ट, सानो टिमको अगेन्स्ट will manage होइन, बट ठुलो टिमको अगेन्स्टमा जसले चाहिँ सानोभन्दा सानो डिटेललाई पनि एनालाइज गरेर त्यसलाई पनिस गर्न सक्छन् होइन, त्यस्तो टिमको अगेन्स्टमा चाहिँ हाइलाइन म प्रिफर गर्दै गर्दिनँ होइन, यति नै गर्दिनँ। बरु ब्याक लाइनमा बसेर अलिक हामीसँग मिडफिल्ड बबाल चाहिँ गेममा कन्ट्रोल राखेर बरु बोरिङ होस् होइन, एक दुईवटा चान्स क्रिएट गरेर त्यसैमा स्कोर गरेर हराम बल I don't know जे जे गरेर भयो भने अलि लिडलाई प्रोटेक्ट गर्ने त्यस्तै केही गरेर I don't know Hansi फ्लिकलाई हाइलाइनवालाको सल्युसन चाहिँ केही निकाल्नुपर्छ जस्तो लाग्छ होइन। बट एनिवेज गेम ठिकठाक थियो, सिजन लामो छ होइन, भर्खर त सेकेन्ड म्याच हुँदैछ, धेरै म्याच बाँकी छ। लास्ट सिजन नि एक दुईवटा म्याच हारेपछि बल्ल तै पनि टप टूमा आएको थियो, यो सिजन टप टूमा आउँछ भने फाइदा त हुन्छ। बट I don't know यार, अलि जुन हिसाबले पिएसजीको स्टार्टिङ लाइनअप थियो, जुन प्लेयरहरू इन्जर्ड थिए, I was expecting अलि ठुलो मार्जिनले, गोल मार्जिनले जित्नलाई, बट भएन। But anyways happy Dashain, happy Dashain. अर्को भिडियोमा भेटौँ। Okay bye.